अस्ति म नेपाल आए पछाडि मेरो दुईजना भाइहरूको युरोप पठाइदिन्छु भनेर एकजनाको 1 वर्षदेखि 1 लाख रुपियाँ, अर्कोजनाको 2 वर्षदेखि 2 लाख रुपियाँ कुनै मान्छेले एजेन्ट भन्नुहुँदो रहेछ, उहाँले आफूले आफूलाई लानुभएको रहेछ म पठाइदिन्छु भनेर, तर पठाउन सक्नु भएन। अनि पैसा फिर्ता माग्दाखेरि पनि भनेको हुन्छ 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 भन्ने, त्यसबाट रेस्पोन्स नगर्ने त्यो टाइपको भइरहेको रहेछ। अनि म आइसके पछाडि यस्तो यस्तो भएको छ भनेर भाइहरूले भने, त्यसबाट नम्बर खोजेर उहाँलाई फोन गरेँ, म यस्तो यस्तो मान्छे हो, तपाईँको फोटो सहित छ, के गरौँ त, तपाईँले पैसा लानुभएको रहेछ, यसरी लाने भनेर तपाईँको नाममा पैसा दिएको रहेछ, ब्याङ्कमा हालिदिएको रसिद पनि यहाँ रहेछ, अब फोटो सहित छ हालिदिनु भनेर भन्दैछन् भाइले, तपाईँ पैसा दिने कि नदिने के गरौँ भनेर भनेको तुरुन्त फोन गरेको 3 देखि 4 दिनभित्रमा दुईजनाको पैसा फिर्ता भयो। मैले यो भाइहरूको एक्जाम्पल मात्र किन दिँदैछु भन्दाखेरि यो गाउँैभरि लगभग मैले चिनेकै 8-10 जना भेटिसकेँ युरोप जाने भनेर पैसा दिनुभएको छ, टुङ्गो छैन, पैसा फसेको छ, अनि लगेको पैसा फेरि उठ्दैन, के गर्ने भन्ने भेटेको छु। र यो मेरो गाउँमा मात्र होइन, मेरो टोलमा मात्र होइन, दमकमा मात्र होइन, अहिले नेपालैभरि भनेको प्रायःजसो धेरैजनाले युरोप जाने भनेर पैसा फसाउनु भएको, पैसा बुझाउनु भएको, अनि फेरि पैसा दिइसके पछाडि पैसा त दिँदै दिँदैनन्, पैसा जस्तो कुरो एकदमै ठुलो समस्या देखेँ क्या। त्यसो हुँदाखेरि अहिले यो युरोप भनेर तपाईँको लगभग है फेसबुकदेखि लिएर हरेक कुरामा घरि इन्स्टामा तपाईँलाई मेसेज आउँछ नि, के बुझ्नु भन्दाखेरि त्यहाँका लगभग 85% भनेका फ्रड हुन् क्या, लगभग होला 15% राम्रो पठाउने होइन, पैसा भएन भने पनि फिर्ता दिने हुनुहुन्छ होला, तर म्याक्सिममले भनेको युरोप पठाइदिन्छु भन्ने, पैसा उठाउने अनि नपठाइदिने, पैसा पनि नदिने, त्यो खालको समस्या रहेछ। त्यसो हुँदा तपाईँहरू युरोप अब जानेहरू जति पनि नेपालदेखि हुनुहुन्छ एकदम बुझेर मात्र, कसले चाहिँ पठाउँछ त, कसले चाहिँ भएन भने पनि पैसा फिर्ता दिन्छ त, त्यस्तो बुझेर मात्र तपाईँहरू पैसा आफ्नो दिनुहोला है। नभए अब के हुन्छ भन्दाखेरि चिनेकै मान्छे हुन्छ, कता के हुन्छ, ए भइहाल्छ नि भइहाल्छ भनेर पैसा लगेर त्यो टाइपको हुन्छ। त्यति सजिलै अलिकति गाह्रै छ नि त, सजिलै ए हुन्छ भनेको भरमा पठाउन सक्दैनन् क्या। अहिलेको सिचुएसनमा झन् तपाईँको युरोपको यहाँ खासै फ्यु कन्ट्रीहरू मात्र त्यस्ता छन् जसमा चाहिँ भनेको हुन्छ क्या, नभए अरूमा भनेको अहिले नेपालदेखि खासै भइ पनि रहेको छैन क्या। त्यसो हुँदा तपाईँहरू त्यो कुरामा पनि एकदमै विचार गर्नुहोला। र मेरो कुरो के हो भन्दाखेरि ठिक छ होइन, अब नेपालभन्दा बाहिर युरोप लगायतका देशहरू जान चाहनुहुन्छ होइन, ठिक छ पठाइदिनु, तर बाबा नडुबाइदिनु क्या। पैसा तिरेको हुन्छ, दुःख गरेर तिरेको हुन्छ, कहाँ ऋण काटेर तिरेको हुन्छ, पैसा लिनु पठाइदिनु, यदि भएन भने सरक्क त्यो फिर्ता दिँदाखेरि त भइहाल्यो नि त होइन। यहाँ त के गरेको छ, पठाइदिन्छु भनेको छ, मान्छेको समय समय बर्बाद त भइहाल्यो, अनि मान्छे पठाएको पनि छैन, अल्झाएको छ, 1.5-2 वर्ष भइसक्यो, टुङ्गो छैन, हुन्छ भन्नु चाहिँ छोड्नु छैन है फेरि, किनकि हुँदैन भन्नु भने त तुरुन्त त्यहाँ पैसा फिर्ता दिनु पऱ्यो नि त होइन। अनि हुन्छ भनेको छ, हुन्छ भनेको छ, मान्छे अल्झाएको छ, त्यस्तो चाहिँ प्लिज नगरिदिनु होला। ठिक छ, पठाउन सक्नुहुन्छ भने पैसा लिएको छ तुरुन्त पठाइदिनु होला, कति लाग्छ यतिसम्ममा म सकिनँ भने पैसा फिर्ता दिन्छु भनेर भन्नु होला। तर त्यो 1.5-2 वर्ष अल्झाएर मान्छेको जिन्दगी बर्बाद पार्ने काम क्या, अनि मान्छे फ्रस्ट्रेट पनि हुन्छ क्या, सबै कुरा छोडेर बसेको हुन्छ, उनीहरूको कुरा सुन्दा त ए भइहाल्छ भइहाल्छ, तुरुन्तै 3 महिनामा भइहाल्छ, 4 महिनामा भइहाल्छ भनिदिन्छन्, अनि पढाइ सढाइ सबै छोडेर युरोप जाने भनेर बिचरा यता बस्या हुन्छन्, हुँदैन पनि, पैसा पनि दिँदैन, कहाँ खोजेर पैसा पठाएको हुन्छ, अनि मान्छेको यहाँ एकदमै बिचल्ली भएको देखेँ। तपाईँहरू जति पनि पठाउने हुनुहुन्छ ठिक छ, लिजिट पठाउनुहुन्छ भने it's okay, नेपालदेखि धेरैजना बाहिर जान चाहनुहुन्छ ठिक छ, अवसरको खोजीमा जाँदा ठिक छ, तर त्यो पैसा खाने काम, फसाउने काम, मान्छेलाई अल्झाउने काम चाहिँ कसैले नगरिदिँदा राम्रो। र विशेष गरी जानेहरू पनि एकदम विचार गर्नु होला क्या, कहाँदेखि जाने, यो मान्छेले पठाउँछ कि पठाउँदैन, ठिक छ कि छैन भनेर सबै कुरा बुझेर मात्र पठाउनु होला। नभए त्यो ए फोनकै भरमा भइहाल्छ, 1 महिनामा भइहाल्छ, त्यो गरेको भरमा चाहिँ एउटा आधारविहीन पैसा हुन्छ नि, जसलाई पायो त्यसलाई त्यो फसाउने काम चाहिँ नगर्नु होला, अलिकति बुझेर मात्र गर्नु होला। मैले भन्न खोजेको त्यति नै हो है त।